हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ क्वान्टम आइडियाज युट्युब च्यानलमा। र आज मैले एनबी क्लास 12 को केमिस्ट्रीको बोर्ड एक्जामबाट एमसिक्यू क्वेसनको सोल्युसन लिएर आएको छु र यो चाहिँ हाम्रो सेट डी रहेको छ है त। So let's get started. Number 1 मा हेरौँ त। To estimate the chloride ion present in tap water, the volumetric analysis has been commonly used in lab. Which of the following solution can be used for above mentioned titration भनेको छ। बेसिकली हामी के गर्छौँ, क्लोराइड आयनको लागि AgNO3 सँग ट्रिट गर्छौँ होइन त क्लोराइड आयनलाई। अनि हामी के पाउँछौँ त, AgCl को प्रिसिपिटेट पाउँछौँ है त। सो एन्सर is D. टूमा जाउँ। The half life of a certain reaction is 50 seconds and it remains constant even if the initial concentration of the reaction is doubled. What is the order of reaction? So मैले हिजो मेरो एमसिक्यू भिडियोमा पनि कुरा गरेको थिएँ होइन त। तपाईँको के हुन्छ अरे, half life is independent of concentration भन्यो भने कुन रियाक्सन हुन्छ, फर्स्ट अर्डर रियाक्सन। ओके, थ्रीमा जाउँ। Gibbs Helmholtz equation is given as this. What is the value of G? Will the reaction be spontaneous? So spontaneous हुँदा del G will be negative. यदि पोजिटिभ भयो भनेदेखि के हुन्छ त, नन स्पोन्टेनियस, अनि जेरो भयो भनेदेखि इक्विलिब्रियम हुन्छ भनेको थियो हामीले। अब फोरमा जाउँ है। ल, standard reduction potential value for PQRS दिएको रहेछ respective. What is the correct order of the reducing power? अब के बुझ्नुहोस् तपाईँले भन्दाखेरि होइन, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल जुन दिएको छ तपाईँले, reduction potential is directly proportional to reducing power, यो बुझ्नुहोस् है त। सबभन्दा बढी जसको नेगेटिभ भ्यालु हुन्छ that will be most reducing है, त्यसको सबभन्दा बढी रिड्युसिङ पोटेन्सियल हुन्छ त्यसको नै बढी रिड्युसिङ पावर हुन्छ। त्यही अनुसार एरेन्ज गर्नु, सबभन्दा बढी नेगेटिभ -3.5 volt which is PQRS, यो एस भयो। यसको सबभन्दा बढी के भयो, reduction potential, that is reducing power. त्यसपछि के छ, -0.76 भोल्ट कसको छ, यो सेकेन्ड भनेको क्यूको। त्यसपछि कसको छ कम, जेरो माइनसपछि जेरो भोल्ट, जेरो भोल्ट कसको छ, पिक्युआर आरको छ। त्यसपछि कसको छ, +0.34 भोल्ट कसको, that is pico. So सबभन्दा बढी रिडक्सन पोटेन्सियल एसको अनि क्यूको अनि आरको अनि pico, SQRP, SQRP. So answer is D है त, फोरको एन्सर डी हुन्छ। सो फाइभमा जाउँ। Deep blue complex is form when conc ammonium hydroxide is added to aqueous solution of CuSO4, which of the following formula represent the complex भनेको छ। सो होइन, यो त एकदम इम्पोर्टेन्ट रियाक्सन भइहाल्यो। अब यो कम्प्लेक्स चाहिँ हामीले कहाँ पनि, मैले हिजो एउटा स्ट्रक्चर बनाएको थिएँ एमसिक्यूमा। सो त्यो चाहिँ मैले के कम्प्लेक्स कम्पाउन्ड होइन, ट्रान्जिसन मेटलको कम्प्लेक्स कम्पाउन्डको इक्जाम्पलमा मैले दिएको थिएँ। त्यसमा के थियो, हाम्रो सेन्टरमा चाहिँ मेटल आयन हुन्छ अथवा मेटल एटम हुन्छ, that is copper. अनि साइड साइडमा के हुन्थ्यो हाम्रो लिग्यान्ड्स, जस्तै अमोनिया राखेको थियो हामीले होइन, NH3 चारवटा NH3 NH3, अनि NH3ले के गर्छ, यसले चाहिँ आफ्नो भएको लोन पेयर इलेक्ट्रोन यो सेन्ट्रल मेटल एटमलाई चाहिँ यसरी डोनेट गर्थ्यो होइन यसरी। अनि बाहिर चार्ज के हुन्थ्यो, प्लस प्लस अथवा टू प्लस अथवा प्लस प्लस। सो यो स्ट्रक्चर मैले बनाएको थिएँ हिजो है। सो यो भनेको हाम्रो कुन हो त, फाइभको, this is A. So A must be answer है त। यो हेरे पनि भयो, नभए रियाक्सन हेरेर एन्सर लेखे पनि भयो है। ल number 6, which of the following is the maximum possible oxidation state of the transition metal in 3D series? So 3D सिरिजको transition मेटलको maximum possible oxidation state कसको हुँदो रहेछ, म्याङ्गानिजको, which is +7 है। अरू चाहिँ त्योभन्दा कम हुन्छ। Which of the following are organo metallic compound? So organic metallic कम्पाउन्डमा के हुन्छ र भन्दाखेरि कार्बन र मेटल बिच बोन्ड हुन्छ। अब यहाँदेखि पनि तपाईँले के त कार्बन र म्याग्नेसियम मेटल बिचको बोन्ड हुन्छ, यो पनि अर्ग्यानो मेटालिक भयो। यसमा कार्बन र निकल मेटल बिच हुन्छ, यो पनि भयो। यहाँ कार्बन र लिथियम बिच हुन्छ, यो भयो। यसमा चाहिँ हुँदैन होइन, यो त सोडियम सल्ट भयो होइन त। अनि यसमा चाहिँ के हुन्छ त, कार्बन र एसएन बिचको होइन, I think हुन्छ होला। So yeah, that is also organometallic compound. So basically के हुनु तपाईँले कार्बन र मेटलको एटम बिच चाहिँ के हुन्छ, बोन्डिङ हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो होइन। त्यसमा पनि कोहीमा पाई बोन्डिङ कोहीमा सिग्मा बोन्डिङ टाइपको हुन्थ्यो। सो एन्सर is एउटा आइबी चाहिँ भएन यो है। अनि answer is I I I I I IV I I I I I I अनि आइभी होइन भी चाहिँ ओके आइबी भएन, सो आइबी छैन। सो एन्सर is D है त, सेभेनको चाहिँ डी रहेछ। ल अलिकति कन्फ्युजिङ हुनसक्छ। एटमा जाउँ। The organic compound X boil with water gives phenol. What is the compound X? So basically boiling भनेपछि वाटरसँग this hydrolysis के को हो यो रियाक्सन बसिँदै that is benzene diazonium क्लोराइडले चाहिँ हाइड्रोलाइसिस गर्नुभयो भनेदेखि you'll get phenol. Number 9, which is the following compound gives positive carbyl amine test? यो कसको टेस्ट हो? प्राइमरी अमाइनको होइन, RNH2 को।
So primary amine is यो के भयो, प्राइमरी होइन, यो पनि टर्सरी भयो होइन, यो आयन छ होइन, एन होइन। सो this is RNH2 यहाँ छ नि होइन, CH3NH2। So this is compound giving carbylamine reaction. नेक्स्टमा हेरौँ। ओके, टेनको अलिक कन्फ्युजिङ छ जस्तो छ। Compound Z with molecular formula this is heated to produce Y. Okay, Z छ हामीसँग C3H4O, यसले तपाईँले हिट गरिदिनु भयो अनि it will give you यो जेड भयो नि त, it will give you Y plus carbon dioxide gas. Okay, and heating this Y with P2O5 forms compound X. यो एक्स के हो भन्दैछ। अब कुरा बुझ्नुहोस् है, हामीले पढ्दाखेरि चाहिँ बेसिकली के कुरा बुझ्नुहोस् भन्दाखेरि हामीले एउटा रियाक्सन पढाएको थियौँ के त, एसिटिक एनहाइड्राइड प्रिपरेसनवाला। त्यसमा हामीले बेसिकली के गर्छौँ त, दुईवटा इथानोइक एसिड लिन्छौँ दुईवटा, अनि यसलाई P2O5सँग ट्रिट गर्दा will get acetic anhydride अथवा इथानोइक एनहाइड्राइड बन्छ भनेर हामीले बनाएको थियौँ, ठिक छ, एनहाइड्राइड। सो बेसिकली एनहाइड्राइड बन्ने रियाक्सन हामीले के भन्नु मिल्छ, this is basically dehydration reaction होइन, डिहाइड्रेसन, यसलाई हामीले डिहाइड्रेसन भन्न मिल्यो। अब यो चाहिँ हामीलाई थाहा छ लगभग P2O5सँग ट्रिट गर्दा यो बन्छ भनेर। अब यहाँसम्म जानलाई वाइ चिन्नु पऱ्यो, फेरि यो वाइ के हो अथवा हो कि होइन त्यो कन्फर्म गर्नु पऱ्यो। अब यो वाइ चाहिँ हाम्रो इथानोइक एसिड हो कि होइन यो कन्फर्म भएपछि अनि यो इथानोइक एनहाइड्राइड पनि कन्फर्म हुन्छ। र अप्सन हेर्नुभयो भनेदेखि पनि तपाईँलाई अलिकति अप्ठ्यारो भएको भएर बी र डीमा चाहिँ अलरेडी एनहाइड्राइड एनहाइड्राइड दिइरहेछ है। प्रिन्टिङ मिस्टेक रहेछ फेरि। ओके, हेर्नु त यहाँ कत्रो मेजर मिस्टेक गरिदिएको। ल, इथानोइक एनहाइड्राइड HYDRIDE हुनुपर्ने है। ल, यस्तो चाहिँ गर्नु नहुने है, ठिक छ। सो यो आफै एलिमेन्ट भयो, यो नि आफै एलिमेन्ट भयो लगभग, किन भन्दाखेरि यो दुइटै एनहाइड्राइड दिएको छ नि त्यहाँ, यो दुइटा किन दियो भन्दाखेरि यो दुइटामा एउटा हुन सक्ने चान्स देखेर है। अब तपाईँले यहाँ छुट्याउनु पऱ्यो, अब यो वाइ के त इथानोइक हो कि मिथानोइक हो भनेर। अब त्यसको लागि यो हिन्स हेर्नु पऱ्यो, कार्बन डाइअक्साइडवाला हिन्स। के भन्दाखेरि जब C3H4 hit गर्यो, CO2 यसबाट निस्केर गयो भने चाहिँ अब यसको फर्मुला के हुन्छ हेर्नुहोस् त, CO2 निस्क्यो भनेपछि अब कार्बन तिनवटाबाट दुईवटामा गयो, हाइड्रोजन गएको छैन हो, अनि O4 रहेछ सरी यहाँ O4 रहेछ। सो C3HO4, so यहाँबाट O2 गयो नि त, O2 गयो भने यहाँ कति बाँकी भयो, O4मा O2 बाँकी भयो, यहाँबाट कार्बन एउटा गयो। अब के को फर्मुला हो त बुझ्नु पऱ्यो, एसिटिक एसिडको हो कि होइन हेरौँ है त। सो CH3COOH गरौँ, एउटा कार्बन दुईवटा कार्बन टिक, तिनवटा हाइड्रोजन प्लस एउटा हाइड्रोजन चारवटा हाइड्रोजन टिक, दुईवटा अक्सिजन टिक। ओके, भनेपछि यो वाइ के रहेछ त बेसिकल्ली एसिटिक एसिड रहेछ। अनि हाम्रो अब के हुन्छ त रियाक्सन चाहिँ भन्दाखेरि बेसिकली यस्तो दुईवटा एसिटिक एसिड चाहिँ हामी रियाक्सन गर्छौँ CH3COOH, अनि यसमा चाहिँ डिहाइड्रेसन रियाक्सन भएर चाहिँ will get के त एसिटिक एनहाइड्राइड अथवा इथानोइक एनहाइड्राइड आउँछ। सो एन्सर is के रहेछ त हाम्रो this X is ethanoic anhydride अथवा एसिटिक एनहाइड्राइड रहेछ भनेर हामीले यसरी चाहिँ बुझ्छौँ है। अलिकति ट्रिकी रहेछ हो। Okay, number 11, the sequence of reaction is presented as भनेको छ। अब यत्रो दिएको छ। ओके, मेन कुरो चाहिँ यति हेरिसक्यो होइन। खासमा चाहिँ स्पेसिफिक रियाक्सन हो कि होइन पहिला हेर्नु पऱ्यो। यो हेर्दाखेरि सिधै हेर्दाखेरि के जस्तो देखिरहेछ, बेन्जोइन कन्डेन्सेसन हो। अब बेन्जोइन कन्डेन्सेसन हुने यहाँ के हुनुपर्छ, बेन्जल अल्डिहाइड हुनुपर्छ। सो बेन्जल अल्डिहाइड आयो अनि यहाँनिर बेन्जिन छ, बेन्जिन छ CH3Cl भनेपछि यो CH3Cl NiCl, this is Friedel Craft alkylation. I think यो अल्काइलेसन होला है। CH3 add हुन्छ बेन्जिनमा, that is toluene होइन त। यहाँ CH3 add हुन्छ अनि यहाँबाट बेन्जल अल्डिहाइड बन्छ होइन, CHO। अनि यसलाई फेरि पढ्दा तपाईँले अल्कोहलिक केसिएनसँग रिफ्लक्स गर्नु will get दुईवटा कन्डेन्स भएर बेन्जोइन भन्छ होइन, benzoin. So this call benzoin condensation reaction. So answer is 11को ए, ठिक छ। सो यो भयो हाम्रो 2082को केमिस्ट्रीको बोर्डको एमसिक्यू क्वेसन है त। सो ल, तपाईँको अब एक्जाम धेरैको राम्रो भयो होला, धेरैको सक्यो होला, धेरैको बाँकी छ होला होइन। तपाईँहरूको फ्युचरको लागि अल the best. So आजलाई यति नै। र मैले अरू के पनि भन्न चाहेँ भन्दा मेरोमा चाहिँ म्याथको र फिजिक्सको पनि इन्ट्रान्सको लागि भिडियोहरू मैले पहिला बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। प्लस एसएटी होइन, युएसए जान चाहनुहुन्छ भनेदेखि एसएटी एक्जाम दिनुपर्छ, त्यसको लागि पनि मैले म्याथको भिडियोहरू अलरेडी बनाइसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ है त। So thank you, bye bye, all the best.